हामी अहिले शीतलनगर चोकमा छौँ। यो चाहिँ बुद्धको मावली क्षेत्र जाने गेट हो साथीहरू। अनि हामी चाहिँ यहाँ स्ट्यान्ड छौँ ठ्याक्क। हेर्नु न बुद्धको चित्र कति राम्रो छ। यो गेट हो। यहाँदेखि सर्लक्क उता पश्चिमतिर लाग्नुपर्छ साथीहरू। सरर हामी जाँदैछौँ है बुद्धको मावली क्षेत्रतिर। हजुरहरूलाई देखाउँछौँ त्यहाँ पुगेपछि कस्तो छ अहिलेको अवस्था होइन। हजुरहरूले सर्लक्कै जस्ताको तस्तै ओरिजिनल देख्न सक्नुहुन्छ है त। हामी जाँदैछौँ साथीहरू, किप वाचिङ। शीतलनगर चोकबाट आइयो होइन बुद्धको मावली गेटदेखि। अनि थोरै अगाडि आएपछि यता भवानीपुर जानेतिर बाटोतिर मोड्दाखेरि यहाँ बैरीमाई हुनुहुँदो रहेछ। हेर्नु न बैरीमाई कत्रो र रुख पनि यो सालको पिपलको। आमामामा बैरीमाईको दर्शन पनि भयो साथीहरू। कस्तो हुनुहुन्छ हेर्नु साथीहरू, बैरीमाई अरे दर्शन भयो। अब यता जाँदैछौँ, यता अगाडि। यो हामी चोकमा छौँ होइन, भनेपछि म बुझाउँछु हजुरहरूलाई। यो चोकमा छौँ होइन, यो मरिग्रामबाट आउने हो, यता खैरेनी जाने, उता शीतलनगर जाने। यहाँ पर्यो बुद्धको मावली क्षेत्र साथीहरू। हामी चाहिँ यहाँ आछौँ। हेर्नु त कति राम्रो तोरी सुकाएका गेटा हो, कति दामी हो र, हातले केला जस्तो। यस्तो चौपानी छ यहाँ बस्ने। यहाँ बजार छ, यस्तो टन्नाटन बजार छ। यता स्कुल छ फेरि, यहाँ स्कुल छ एउटा, भवानीपुर भन्छ कि यसलाई चाहिँ भवानीपुर भन्छ। शीतलनगरदेखि भित्र, यता मरिगामदेखि भित्र आउँदा पनि हुन्छ। यी बुद्धको मावली क्षेत्र भवानीपुर होइन। यो स्कुल छ, यो स्कुल महामाया भवानी माध्यमिक विद्यालय हो यो चाहिँ। ऊ त हेर्नु त, देख्नु भयो हजुरले? ए वाउ, यो चाहिँ म चाहिँ गेटभित्र प्रवेश गर्दैछु। ओ माने प्रेमी हो। यो चाहिँ यतातिर यस्तो रहेछ बिचरा। हाम्रो बच्चाहरू पहिला पहिला पिकनिक आएको हो क्या यहाँ। हेर्नु कति राम्रो हो, कति राम्रो हो। जुन पनि मलाई त सजाएको हराभरा होइन, यस्तो राम्रो लाग्छ क्या फुलहरू होइन, यस्तो सजाएर ध्वजा पताका बुद्धलाई त फेरि दामी नै हुन्छ फेरि। ए अब हेर्नु त यहाँ डर लाग्ने, यो त भत्किन्छ, भाँचिएको हो कि हो, यस्तै बनाएको यस्तै हो। पोखरी यहाँ बनाएको होला, यस्तो डर लाग्दो तरिकाको भएछ साथीहरू। अशोकाको रुख कस्तो राम्रो देखेको, धुपी एक जोरा मावला हो रे साथीहरू यहाँ बुद्धको। हामी मावला आइपुग्यौँ होइन। प्राचीन कुवा अरे यहाँ, हेर्नु त, प्राचीन कुवा अरे यहाँ, कुवा छ अरे कि साथीहरू, कुवा ओ एन्सियन्ट वेल। हेर्नु त पर पर्वत, ओहो हो, हेर्नु त कति राम्रो पर्वत, हेर्नु त कति राम्रो, कति सजाएको, अझ फुल सर्लक्क। ओहो कति राम्रो हरियाली हो र। घाँस काटछाँट हुँदै रहेछ यहाँ चाहिँ, त्यहाँ घाँस काट्दै हुनुहुन्छ। अब सफाइको बेला हो नि त। आँपको रुखहरू, पिपलको रुख, ए के के को रुख, के के को रुख, ए पिपल, ओहो कति राम्रो। अब बुद्ध जहाँ अब त्यहाँ पिपल नहुने त कुरै भएन होइन। हेर्नु त प्राचीन कुवा हो रे यो, हेर्नु प्राचीन कुवा कति डेन्जर होला त। ओ माइला गड, ओ माइला गड, ओ माइला गड, त्यो केही देखिन्न क्या हो। ओ my God, ओ कहाँ कहाँ गहिरो पानी छ अझै। ओ सेट पानी छ भाइ, डेन्जर कुवा रहेछ साथीहरू यहाँ त। ओहो मलाई त डर पो लाग्यो त।
ओ माने ओ माने, कस्तो भयो भाइ? यसरी इन्डिकेट नगरेको भए मलाई थाहा हुन्थेन होइन। इन्डिकेटै गरेर पुरा बोर्डै लगाएको छ नि त, प्राचीन कुवा भनेर। अनि हेर्दा त अलि सानो सानो होला, केही होइन होला भनेको त साँच्चै नै पानी छ साथीहरू, पानी छ। अनि तलपट्टि एकदमै गहिरो के, खनेको गहिरो हुन्छ नि। अनि म चाहिँ यहाँ बुद्धको मावली क्षेत्रमा छु साथीहरू। यस्तो रुखै रुख, शीतल, हराभरा, शान्त, बोल्न पनि एकदम हल्ला हुन्छ कि जस्तो कि होइन, कति काम शीतल छ साथीहरू। हाइवे नजिक भएको भएर अलिकति डिस्टर्बेन्स त छ होइन, अनि नत्र त काम बुद्धको भन्ने बित्तिकै होइन। कुवा, त्यहाँ कुवा होइन, प्राचीन कुवा, कस्तो सिरिङ्ग भएको हेर्दाखेरि बा डर डर लाग्यो कि मलाई। आमामामामा, रुखहरू हेर्नु न, स्वामीको रुख, ए कति राम्री फुलेकी हो र, सेती सेती दामी सजाएको, सरसफाइ भइरहेछ त्यहाँ। बिचरा कति एल्डरले घाँस काट्नु भएको रहेछ। सफाइ आफूलाई पनि होला, सफाइ पनि होला। हेर्नु त स्वामीको रुख, ओ आमामामा, हेर्नु त, कोही कोहीलाई त त्यहाँ खुट्टा हल्लाएर बस्न मिलिएछ के रे। अहो अहो अहो, यस्तो छ साथीहरू, फुल फुलेर हेर्नु न, के को रुख हो र यो, यस्तो अग्लो ठुलो, आमामामा, कति वर्ष पुराना होला नि। अहो हत्तेरिका, यस्तो छ साथीहरू बुद्धको मावली क्षेत्र, हाइवे नजिकै, हाइवे नै हो नि होइन, यो बाटो पहुँचको नजिकै। बच्चालाई यहाँ पिकनिक ल्याएर खुवाएको अरे, कहाँ राखेर खुवाएको होला, यस्तो ठाउँ रहेछ। पानी त पानी रहेछ। मायादेवीको माइती घर, माइती मन्दिर हेर्नु त, मायादेवीको माइती मन्दिर। ए बिचरा, यस्तो थियो मायादेवीको मन्दिर, माइतीको मन्दिर अरे, किनकि म बुद्धको मावला हो नि त। अनि यहाँ हेर्नु न घुप्लुक्क परेको ओ गुम्बा के, प्राचीन गुम्बा भनौँ न, अहिले त कस्तो कस्तो बनाउँछन् होइन। यस्तो छ साथीहरू, कत्रो कत्रो रुख, यस्तो छ प्राङ्गण बुद्धको मावलीको। उतातिर हेर्नु न, उता फेरि ध्यान गर्ने यस्तो यस्तोहरू छ क्या फेरि। ऊ त्यहाँ हजुरले देख्न सक्नुहुन्छ, चट्ट बिल्डिङ छ नि राम्रो बनाएको सलक्क। त्यहाँ चाहिँ ध्यानहरू गर्ने होइन, कुनै अवसरहरू गर्ने, सेमिनारहरू के हुन्छ अब बुद्धको सम्बन्धी कामकाजहरू त्यहाँ हुन्छ साथीहरू। मिटिङ सिटिङ होइन, ध्यान गर्नु पऱ्यो भने कति राम्रो छ हेर्नु त, बाटोमै पर्छ त्यो। यहाँ केही लेखेको छैन होइन, किन होला यो बारेको के होला, स्पेसल केही भएर होला नि होइन। हो यो के रहेछ,
यो त्यही भएर उहाँले अलिकति
बारेको छ के होला भने मैले त।
यो यस्तै रातो रातो छ, यो माथिबाट भाँचिएको छ, देख्नुभएको छ नि भाँचिएको।
ए ए अँ खम्बा रहेछ के, खम्बा
अनि यतापट्टिबाट हेर्नुहोस् त, दक्षिणबाट एकचोटि हेर्नु चौरा शैली।
खम्बा रहेछ कि बुद्धको लुम्बिनीमा भयो यस्तो
अनि लुम्बिनीमा अब लेखपढ गरेको छ, लेखेछ के अरे।
फुटालेको रहेछ।
अब तिलौरा कोटमा चाहिँ योभन्दा ठुलो छ, यस्तै रङको छ, यस्तै त्यो।
अशोक स्तम्भ।
रातो।
अनि कोही ठाउँमा सानो कति 20-22वटा गाडेको। त्यो कुवा इनारे हामीले 63मा सफा गरेको यस्तो सोली जस्तो छ, पानी निकाल्यो।
ए
त्यो मुनि सालको बुट्टा छ यो पिपलीमा चरेले।
ए हो र,
अनि ठाउँ ठाउँमा त्यो पहेँलो छ नि पर्खाल क्रस लाग्यो, त्यहाँ चाहिँ त्यो डिँगाले खाने भुसा अहिले सिमेन्टको बनाएको छ।
राम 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 राम। ए ए
त्यस्तो धोको सिक्काहरू सेतो ठाउँ ठाउँमा पाइन्छ नि यो त एरिया।
स्तम्भ पो रहेछ यो त, भाँचिएको रहेछ अझ यो त, कति के के गर्दा भाँचियो यो, पुरै खुल्ला हुँदा होइन।
यहाँ यो पनि पहिला पहिला बुढाले भन्थ्यो हात्तीले हल्लाउँदाखेरि नसकेर चाहिँ अनि 6-7 फुट यो पनि खनै गया हो।
राम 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 टुटेको।
अनि फेरि तोडिदियो
अनि अझै गोलो थियो, यो गोलो रहेछ, यो गोलो रहेछ,
है। तल अलि 4 पाटे 6 पाटे 8 पाटे भन्थ्यो के अरे, त्यसमा ठुलो हुँदै गयो।
यो गोलो रहेछ, फुटालेको रहेछ कि, फुटेछ कि होइन, पछि नोक्सान भयो।
भाइको त अब यहीँ कहीँ भित्र होला अथवा कसैले लग्यो होला के जाने।
नोक्सान भएछ। यस्तो रातो कलरको रहेछ फेरि अटोमेटिक हेर्नु त। ए भगवान्, यस्तो छ है साथीहरू बुद्धको मावला गाउँ। हजुरहरूले हेरेर इन्जोय गर्नु है साथीहरू। नयाँ नयाँ ठाउँ, नयाँ नयाँ राम्रो स्पेसल ठाउँहरू, प्राचीन अनि सांस्कृतिक धार्मिक सबै किसिमको महत्त्व बोकेको स्थल हो यो चाहिँ। बुद्धको स्पेसल बुद्धको होइन, बुझ्नुहुन्छ हजुरहरूले। यस्तो छ। म चाहिँ यहाँ छु, यस्तो हालतमा छु म चाहिँ साथीहरू। अब भुसुन आयो के, अब एकछिन बसेर ध्यान गरेर फर्किनुपर्छ साथीहरू। यस्तो यस्तो पुरानो पुरानो रुख छ, कति वर्ष हेर्नु न, कति पुरानो घर अझै राखेको क्या थपक्कै, हेर्नु त। ए मा हो, ए मा हो, यस्तो छ, यस्तो छ बुद्धको पुरानो पहिलाको गुम्बा हेर्नु न, हेर्नु त कति राम्रो पाला, म्याटर्नल टेम्पल अफ मायादेवी। हेर्नु त्यहाँ, हेर्नु नजिकबाट हेर्नु, ओ हेर्नु न, आहा यस्तो छ। यहाँ पाला बत्ती बाल्ने घन्टीहरू छ। कस्तो आँखामा भुसुना आएको क्या। यता जङ्गल एरिया छ नि त, त्यही भएर हेर्नु न।
त्यो पर्खालमा। अनि यहाँदेखि बाटो थियो 63 सालमा हामीले खोलातिर यो इँटा पुरानै हो, तल पर्खाल हुन सक्छ कि यो अहिलेको इँटा होइन
त नि पुरिएर पो होइन।
यो तल।
यहाँ लैजान दिन्न।
अनि धेरै वर्ष भयो के त, जस्तै घरको छेउछाउमा कहीँ खाल्टो भने
त्यही त,
त्यही त, त्यही त,
बाढी आउँछ, पानी छ, बग्दै बग्दै पुरिन्छ नि त्यो।
त्यही त, जता ओह्रालो छ त्यतै पुरिन्छ। यहाँ त अब
यहाँ त सबै रहेछ।
त्यो सानो
छ भित्र।
यो सरकार अब ऊ कमजोर भएर।
अब यो केरा छ नि, यस्तो उतापट्टि हर्रे बरेको छिटो त्यहाँदेखि त्यो यस्तो नाला बनाइन्छ नि, त्यस्तै यता पूर्वपट्टि गएछ। अब यता यता होला यस्तो, अब नखोल्न पाएपछि होइन त्यो त
त्यही त पुरिँदै गयो, हराउँदै गयो।
अब यहाँ हेर्नु, यो सिरु उम्रन्छ, जति ठुलो पानी पनि यहाँ पानी जम्दैन, त्यसले पानीमा उम्रिने धारा अर्कै हुन्छ, गहिरो पनि छैन।
माइको खाडल
यो खाडल हो, त्यही भएर सुक्खा भएर उम्रनु र खाडलमा सिरु उम्रन्न के कहिले पनि।
कहिले पानी हुन्न यहाँ, हो त नि।
अब भित्र केही होला उत्खनन गऱ्यो भने होइन,
त्यही त, यत्रो खाडल रहेछ नि यहाँ त
अरू अब पुरियो होला के भयो होला यस्तो। अब धेरै छन् नि भित्र भित्र जताततै इँटाहरू चाहिँहरू सिक्काहरू भेटिन्छ पुरानाहरू छ व्यक्तिले कोही राखेको
पुरानो होइन, सिक्का पनि भेटिने। यो त अझै गहिरो थियो होला, पुरिँदै पुरिँदै यस्तो भयो होला।
पुर्दै पुर्दै अब पानी नजमेपछि के भन्ने, पानी जहिले पनि पानी जम्ने खाल्टोमा चाहिँ हुन्छ।
त्यही त, शक्ति शक्ति हो शक्ति। बा यो रुख के को रुख हो र? यो बिचको यो के को रुख हो यो ठुलो?
हजुर यो त पछि उम्रेको कर्म भन्छ, पहेँलो काठ
हजुर, ए कति ठुलो आँपहरू
हजुर आफू त पछि रोपेको हो।
यस्तो हराएकै रहन्छ नि पुरानो त। आमामामा, यस्तो इँटा, उहिले उहिलेको इँटा।
यी सब
ए बुद्धको मावलीको पालाको, उहिलेको पालाको मावली माइती घरको, मायादेवीको माइती घरको
पुरानो यता यता पुरै।
ढुङ्गा हेर्नु, हेर्नु त यो पुरानो पुरानो ढुङ्गा, कुटेको ढुङ्गा। राम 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 राम। यस्तो अहिले पनि छ मन्दिरमा पेटी बनाएको पाला हो क्या, वरिपरि पाल्ने।
अनि यहाँदेखि त्यहाँसम्म खनेछ, यो खाल्टो छ 4-5 फुट, यसलाई पुरो बसेन प्लास्टिक राखेर अनि रानीहरूले सानो सानो कोठा सिँगार पटार गर्ने, सिँगार पटार गर्ने हुन्छ नि, यसले मेकअप गर्ने, त्यस्तै जस्तो उतिखेरको त्यही पुरातत्व विभागले भन्थ्यो कि काठमाडौँ।
रहेछ गरे।
अँ देखियो हामीले जो उत्खनन गर्दाखेरि त हामी त देख्नु भयो नि त।
हो।
यो हेर्नुहोस् चक्कलमारी पार्कमा बुद्धको मूर्ति जस्तो देखियो होइन, अरू त के के मूर्ति हुन्। अनि यो हेर्नुहोस्, यो फुल कि के हो भन्थ्यो, त्यसपछि यो आमा 1 2 3 4 5 6 7 8वटा बच्चा रहेछन् भन्यो बाबु क्या।
ए
त्यसमा यो पेटीमा हेर्नुहोस् त घोडा हात्ती के के छ। अनि यो मूर्तिलाई भन्छ मायादेवी, हात भाँचिदिएछ बनाएको
ए ए मायादेवी
त्यही भन्थ्यो के अरे। अब खोइ त्यही त घोडामा सवार हुन्थ्यो नि, मैले भनेको अहिले साइकल कार मोटरसाइकल छ नि त्यस्तै जस्तै
यहाँ घोडा छ त। यी आमामा घोडामा हिँड्थे।
टाढा टाढा जानुपर्ने घोडामा हिँडेर जाने, हिँडेर जाने।
अँ भाइ।
यहाँदेखि त बुटवल जान्थ्यो, त्यो टिममा जान्छ धने चलबरको स्कुलले। अब सबैले उ गर्दैन, अनि कोहीले सोध्छ अथवा मैले यहाँ बस्छु अनि सोध्छु अनि भन्छु के हेर्नु भयो, के हो के हो, अब कुन हो कुन के हो त्यो दिन अनि त्यस्तो गर्छन्।
ए ढुङ्गालाई अर्को ढुङ्गाले यस्तो खोलेर यहाँ माथि बस्यो।
यहाँको
हात नगएको।
चैती अष्टमी नवमी दशमी ठुलो बेला ठुलो मेला लाग्छ, नाच गान हुन्छ, धेरै स्ट्यान्डको गरेको हुन्छ, मिठाईहरू। मूर्ति सुर्ती अब के हो यस्तो हेर्नुहोस्, पाटा काटेछ यस्तो, त्यहाँदेखि वर यो प्वाल पारेछ बिचौनी छेउतिर।
के बनाएको हो?
त्यो मूर्ति कुट्दाखेरि के गर्दाखेरि
फाल्न हुन्न यो त, राख्नुपर्छ एक उसमा बनाएर राख्नुपर्छ यिनीहरू त।
त्यही भएर यो बुटोमा उ गरेर राखेको
इँटा यो ढुङ्गाहरू होइन, यो त प्राचीन उ भयो नि त, कहाँ मेट्न दिनु भयो र।
प्राचीन छिटो।
यसलाई त जे बनायो नि यस्तै राखे हुन्थ्यो, यस्तैमा राम्रो देखियो। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला। पुरा भिडियो हेरेर साथ दिनुभयो भने धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्नेछौँ पक्कै पनि। तब तकको लिए बाई बाई, टेक केयर।